सबैलाई जय मसीह। आशा मण्डलीमा आज आराधनाको लागि उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनीहरूको माझमा म स्वयं पनि भिडियो मार्फत उपस्थित हुन पाउँदा खुसी लागेको छ। पास्टर गणेशले केही समय अगावै यस्तै किसिमले सन्देशको लागि अनुरोध गर्नुभएको थियो, तर प्रविधिको कारण, परिस्थितिको कारण म सफल हुन सकेको थिएन। तर पनि आज यो गुवाहाटीको आशा मण्डलीको एउटा कोठाबाट बाहिरतिर विभिन्न यस्तै हल्लाहरू छन्, स्टुडियो पनि हामीसँग राम्रो छैन रेकर्डिङ गर्ने, तरै पनि यो जसोतसो रेकर्ड गरिएको सन्देशबाट तपाईँको सामनेमा म परमेश्वरको वचन ल्याउन पाउँदा साह्रै खुसी भएको छु र तपाईँको जीवनमा परमेश्वरले दिने जीवन प्रशस्त मात्रामा आउन सकोस् भन्ने उद्देश्यले नै केही दिन अगावै मैले यसको लागि धेरै प्रार्थना र मनन गर्दै थिएँ, विचार गर्दै थिएँ र आज म तपाईँको सामनेमा जुन वचन राख्न गइरहेको छु त्यो वचनले अवश्य पनि तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ, कारण त्यो मेरो होइन, परमेश्वरको वचनलाई नै म तपाईँको सामनेमा राख्ने प्रयास गर्दैछु। र त्यो वचनको सुरुवात म फिलिप्पीको किताबको 2 अध्यायको 5 पदबाट गर्दैछु, जसमा पावलले यसरी भन्छ, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। र त्यसै पदलाई लिएर म भन्छु, तपाईँहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा थियो। ख्रीष्ट येशूको मन तपाईँको मन होस्। ख्रीष्ट येशूको मन जस्तो थियो त्यस्तै मन तपाईँको होस्। किनभनेदेखि त्यो मनमा यदि तपाईँले ख्रीष्ट येशूको मनलाई धारण गर्न सक्नुभएको छैन, तपाईँको मनलाई तपाईँले ख्याल गर्नुभएको छैन भनेदेखि तपाईँको मन शैतानको मन हुन सक्छ, तपाईँको मन पापको वशमा भएको मन हुन सक्छ, तपाईँको मन यति अशुद्ध हुन सक्छ जसले परमेश्वरले दिने आशिषलाई स्वीकार गर्नुको सट्टामा इन्कार गरिरहेको हुन सक्छ। तपाईँको मन, तपाईँको मगज, तपाईँको सोचाइ, तपाईँको विचारलाई तपाईँले ख्याल गर्नु भएन भनेदेखि परमेश्वरले दिने महान आशिषबाट तपाईँ वञ्चित भएको हुन सक्छ। र त्यो मनको बारेमा विचार गर्दाखेरि हामीले के ध्यान दिनुपर्छ भनेदेखि मानिसको बनावट, मानिसलाई परमेश्वरले प्राण, आत्मा र शरीरको सङ्गमबाट बनाइएको प्राणी हो भनेर वचनले प्रष्ट पारेको छ। तपाईँको आत्मा जुन दिन तपाईँले ख्रीष्टलाई विश्वास गर्नुभयो त्यो दिन नयाँ भयो। यदि तपाईँ जसले आज ख्रीष्ट येशूलाई आजै तपाईँले विश्वास गर्न सक्नुभएको छैन, येशूको सुसमाचार सुनेर आफ्ना पापबाट पश्चाताप गर्नुभएको छैन भनेदेखि तपाईँ आत्मामा नयाँ गरी जन्मिनु भएको छैन। र बाइबलले भन्छ, यदि कोही आत्मामा नयाँ गरी जन्मेन भनेदेखि त्यसले कहिल्यै कुनै हिसाबले पनि स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैन। त्यसकारण स्वर्गको राज्यमा प्रवेश गर्नको लागि, नयाँ जीवन प्राप्त गर्नको लागि हाम्रो आत्मा परमेश्वरबाट नयाँ गरी जन्मेको हुनुपर्छ। र यदि कोही नयाँ गरी जन्मेको छ भनेदेखि त्यो नयाँ सृष्टि हुन्छ, त्यो परमेश्वरको काम हो। तपाईँको आत्मालाई नयाँ गरी जन्म दिने काम परमेश्वरको आत्माको काम हो, परमेश्वरको वचनको काम हो। त्यस्तै किसिमले तपाईँको शरीर पनि एक दिन जब तपाईँहरू यो संसार छोडेर जानेछौँ अथवा हामी संसारमा हुँदा नै ख्रीष्ट येशू आउनुहुनेछ भनेदेखि हाम्रो शरीरले पनि नयाँ रूप धारण गर्नेछ, हाम्रो शरीरको पुनरुत्थान हुनेछ। यो विनाशी शरीर अविनाशी रूप धारण गर्नेछ। त्यसकारण यो आत्मा र शरीरको बीचमा अब प्राणको अस्तित्व छ। आत्मा र शरीरसँग सम्बन्ध राख्ने त्यो क्षेत्र जुन मानिसको छ त्यसलाई बाइबलले प्राण भनेको छ। र प्राणलाई पनि विशेष गरी समग्र रूपले भन्दाखेरि मगज अथवा मनमा त्यो सीमित हुन्छ। कारण प्राणलाई र शरीरलाई नियन्त्रण गर्ने अङ्ग हो मन, मगज, मस्तिष्क, दिमाग। यो दिमागले, यो मगजले, यो मस्तिष्कले हाम्रो शरीरलाई पनि र हाम्रो सारा प्राणलाई पनि अधीनमा गरेको हुन्छ, राखेको हुन्छ। र त्यस किसिमले बाइबलले हामीलाई प्राणको बारेमा कुरा गर्दाखेरि यो परमेश्वरले नयाँ गर्ने बनाउने नभएर यो त परमेश्वरको वचन र पवित्र आत्मा र तपाईँको नयाँ गरी जन्मेको आत्माको अधीनमा हुनुपर्ने कुरालाई स्पष्ट पार्दछ र भन्दछ, हामी संसारको ढाँचामा, रोमीको 12 अध्यायको 2 पदमा यसरी भनेको छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। यस संसारको ढाँचामा नचल अर्थात् परमेश्वरको आत्माबाट नयाँ गरी जन्म नपाएको मानिसको प्राण संसारको ढाँचामा चल्ने प्राण हो। संसारमा चल्ने दिमाग हो। त्यस्तै किसिमको जसले परमेश्वरलाई चिनेको छैन त्यस्तै किसिमको सोच विचार नगर, तर तिमीहरूको मगजलाई परिवर्तन गरेर नयाँ हो भनेर परमेश्वरको वचनले हामीलाई आह्वान गर्दछ, बोलाउँदछ। परमेश्वरको वचनले भन्दैछ हाम्रो मगज नयाँ हुनु परेको छ, परिवर्तन गर्नु परेको छ। यो पुरानो मगजलाई निकालेर नयाँ मगज बनाउनु परेको छ। त्यो हिजो अस्ति अन्धकार, पाप, अशुद्धताले भरिएको मगजलाई परमेश्वरको वचन र आत्माले माझेर नयाँ बनाउने कुरो हामी यहाँ देख्दछौँ। कारण यदि तपाईँ र मेरो मगज ठिक छ, तपाईँको सोचाइ ठिक छ, तपाईँको विचारहरू ठिक छन् भनेदेखि अनि यसपछि यसले हाम्रो हृदयलाई पनि असर गर्दछ, हाम्रा भावनाहरू पनि ठिक हुँदछन्, हाम्रा मनमा लाग्ने ती कुराहरू पनि परिवर्तन हुँद जान्छन् र खराब भावना पनि असल भावनामा परिणत हुन्छन्। जब हाम्रा भावनाहरू असल हुन्छन् त्यसपछि हाम्रा कार्यहरू, हाम्रा बानी व्यवहार पनि असल हुन्छन्। र जब बानी व्यवहार असल हुँदै जान्छ तब हाम्रो चरित्र असल हुन्छ र यो असल चरित्रमा परमेश्वरको आत्माले काम गर्नुहुन्छ। असल चरित्रमा परमेश्वरको वचन त्यसपछि उम्रिन थाल्छ। यो असल जमिनमा परेको बिउ भएर उम्रिन्छ। यसले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउँदछ। तर खराब चरित्र, खराब बानी व्यवहार, खराब भावनाहरू, खराब विचारले चाहिँ परमेश्वरको आत्मालाई पनि काम गर्ने ठाउँ दिँदैन, परमेश्वरको वचनलाई पनि काम गर्ने ठाउँ दिँदैन। यसको सट्टा यसले दुष्ट आत्मालाई काम गर्ने ठाउँ दिन्छ। यसले दुष्ट विचारलाई त्यसपछि आफ्नो मगजमा ठाउँ दिएको कारण अशुद्ध आत्माहरू त्यहाँ आउँदछन्। खराब विचारले ग्रसित भएको मानिसको जीवनमा अशुद्ध आत्माले राज्य गरेको हुन्छ। दुष्ट आत्माले उसलाई आफ्नो वशमा बनाइराखेको हुन्छ। दुष्ट आत्माले उसलाई परिस्थितिहरूको दास बनाइदिन्छ। डर, त्रास, चिन्ता, फिक्री, अभिलाषा, दुराचार, दुर्व्यवहार, विभिन्न खालका दुष्ट आत्माका कामले उसको जीवनमा गाँजिरहेको हुँदछ। त्यसै कारण रोमीको 1 अध्यायको 21 देखि 31 पदमा तपाईँले मैले पढ्यौँ भनेदेखि दुष्ट आत्माको वशमा परेको मगज, दुष्ट विचारले भरिएको मगजको बारेमा यसरी वचनले भन्दछ। परमेश्वरले पनि दुष्ट आत्माको वशमा भरिएको मगजलाई त्यतिकै छोडिदिनुहुन्छ भनेर यहाँ यसरी भनिएको छ। रोमीको 1 अध्यायको 21 देखि 31 पदसम्म यसरी भनिएको छ, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकम्मा भए। यो मगजको कुरो गर्दैछ। विचारमा बेकम्मा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। 24 पदमा, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनु भयो। यो लामो पद छ, तपाईँ घरमा गएर राम्रोसँग पढ्नुहोस् आफ्नो मगजको बारेमा। यदि तपाईँ र मैले आफ्नो मगजलाई ख्याल गरेनौँ, हाम्रो मगजलाई परिवर्तन गरेनौँ, हाम्रो मगजलाई पवित्र आत्माको वशमा र परमेश्वरको वचनमा राखेनौँ भनेदेखि दुष्ट आत्माले यसलाई आफ्नो वशमा राख्दछन्, दुष्ट विचारहरू यसमा उत्पन्न हुँदछन् र पछि गएर परमेश्वरले पनि यसलाई यसकै दुष्टतामा छोडिदिनुहुन्छ भनेर बाइबलले भन्दछ। मित्रहरू, यस किसिमले यो मगजलाई हामीले आज ध्यान दिएनौँ भनेदेखि पवित्र आत्माले पनि हाम्रो जीवनमा काम गर्न छोड्न सक्नुहुन्छ र परमेश्वरको वचन पनि यो निसासिएर यो काँडा र सिउडीमा परेको वचन जो फल्दैन फुल्दैन, जसले फल फलाउनै सक्दैन, जीवनमा कहिले उन्नति देख्दैन। त्यति मात्र नभएर एफिसीको किताबमा हामी गयौँ भनेदेखि एफिसी 4 अध्यायमा तपाईँ जानुभयो भनेदेखि त्यो लामो खण्ड छ, त्यहाँ समग्र रूपले भन्दाखेरि यदि हामीले हाम्रो मगजलाई परिवर्तन गरेनौँ भनेदेखि हामी हाम्रो जीवनमा शैतानलाई काम गर्ने ठाउँ दिँदछौँ। र त्यहाँ पनि त्यो कुरालाई बडो स्पष्ट भाषामा पावलले यसरी भन्नुहुन्छ। हामी यो खण्ड पढेरै सुन्नेछौँ। एफिसी 4 अध्यायको 17 देखि लिएर म 5 अध्यायको 5 पदसम्म तपाईँको सामनेमा पढेर राख्दछु। यहाँ पनि हाम्रो मगज र यो मगजलाई हामीले पवित्र आत्माद्वारा, परमेश्वरको वचनद्वारा भक्ति र अर्थपूर्ण जीवन जिएर परिवर्तन गरेनौँ भनेदेखि यसले हामीलाई शैतानको दास, परिस्थितिको दास, परमेश्वरबाट अलग भएको व्यक्ति जस्तै जीवन दिन्छ भनेर बताउँदछ। कारण यो दूषित मगजले, दूषित विचारहरूले दुष्ट आत्मालाई आकर्षित गर्दछन्। पवित्र आत्मालाई यिनीहरूले सन्ताप दिँदछन् भनिएको छ। यहाँ यसरी भनिएको छ, एफिसी 4:17 म पढ्दैछु। अब म यो जोड दिएर प्रभुमा भन्दछु र प्रभुमा गवाही दिँदछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन्, येशू ख्रीष्टलाई नचिन्ने मानिसको मगज अशुद्ध आत्माको वशमा हुँदछ। र कतिपल्ट क्रिस्चियनहरू पनि येशू ख्रीष्टलाई चिनिसक्दा पनि आफ्नो मगजलाई परिवर्तन नगरेको कारण अन्य जाति सरह जसले ख्रीष्टलाई चिनेको छैन त्यस्तै किसिमले दूषित मगजको अधीनमा बाँचिरहेका हुँदछन्। त्यसै कारण पावलले भन्छ, म जोडसँग भन्दछु कि अन्य जातिहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछन् त्यसरी तिमीहरू अबदेखि उसो नजियो। तिमीहरूका हृदयको कठोरताले ल्याएका तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि बिराना भएका छन् र तिनीहरूको समझ अन्धकारले भरिएको छ। दिमागको बारेमा कुरा गर्दैछ, मगजको बारेमा कुरा गर्दैछ। 19 पद, तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालचमा परेर तिनीहरू छाडा भएका छन्। तपाईँ कस्तो खालको व्यक्ति हुन्छ? तपाईँको मगजमा घिनलाग्दा विचारहरू आउँछन्, मुखबाट छाडा बोली बोलिन्छ भनेदेखि तपाईँ परमेश्वरको जीवनबाट बिराना हुनुभएको छ। परमेश्वरले दिन सक्ने आशिषित जीवनबाट तपाईँ वञ्चित हुनुभएको छ। तपाईँ त एउटा दयालाग्दो जीवन बिताइरहनु भएको छ। विजयी जीवन बिताउन तपाईँ कहिल्यै सक्नुहुने छैन, किनभने तपाईँले आफ्नो मगजलाई परिवर्तन गर्नुभएको छैन। 20 पदमा, तर ख्रीष्टलाई त तिमीहरूले त्यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका र सिकाइएका छौ भनी म ठान्दछु। छली र लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूका अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग र आफ्नो भित्री बर्तावमा नयाँ हो, मनमा नयाँ हो। भित्रपट्टिको जुन वास्तविक मनुष्य तपाईँको मगज त्यसमा नयाँ हो र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यो चाहिँ परमेश्वरले तपाईँलाई गरिदिने कुरा नभएर तपाईँ स्वयंले गर्नुपर्ने कुरा यहाँ बताउँदैछ। नयाँ स्वभावलाई धारण गर भन्नुको मतलब तपाईँको त्यो पहिलाको दुर्गन्धित विचारलाई परिवर्तन गरेर, दुर्गन्धित मगजलाई विचार परिवर्तन गरेर नयाँ अथवा ख्रीष्टको मन धारण गर, ख्रीष्ट येशूको मनलाई स्वीकार गर, ख्रीष्ट येशूको मनलाई निम्त्याऊ आफ्नो मगजमा। 25 पदमा, यस कारण कसरी त, यस कारण झुट त्यागेर हरेकले आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एउटा अर्काका अङ्गहरू हौँ। क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ अथवा शैतानलाई मौका नदेऊ। रिस, क्रोध, लालसा, अभिलाषा, लोभ इत्यादिका विचारहरू तपाईको मगजमा छन् भनेदेखि तपाईको मगजलाई तपाईले विचार गर्दाखेरि अब यो फोहोर मैलाले भरिएको डम्परलाई विचार गर्नुहोस्। तपाईको छरछिमेकमा यदि गार्बेज फाल्ने, फोहोर फाल्ने त्यो डम्पर छ, त्यो भाँडा छ भनेदेखि त्यहाँ मान्छेले दिनभरि, हप्ता दिनसम्म, महिना दिनसम्म त्यहाँनिर फोहोर फाल्दा फाल्दा सबै कुराहरू गनाइरहेछन्, कुहिएको छ त्यहाँ जम्मै कुराहरू, र झिँगाहरू, त्यसपछि मुसाहरू, त्यसपछि त्यो कक्रोचहरू के के ती सबै कुराहरू त्यहाँ आउँछन्, त्यो दुर्गन्धित हुँदछ। विचार गर्नुहोस्, जसरी फोहोर मैलाको डम्परमा झिँगाहरू, मुसाहरू र इत्यादि ती भुसा कुकुरहरू आउँदछन् त्यहाँ खाना खोज्नको लागि, त्यस्तै किसिमले तपाईको मगज परिवर्तन भएको छैन, तपाई पुरानो स्वभाव अनुसार चलिरहनु भएको छ भनेदेखि तपाईलाई आफ्नो वशमा पार्नको लागि शैतानले त्यस्ता अशुद्ध आत्माहरूलाई त्यहाँ पठाइरहेको हुन्छ। फोहोर दिमागले अशुद्ध आत्मालाई झिँगा सरह आकर्षक गरिरहेको हुन्छ र पवित्र आत्मा त्यहाँ कहिले पनि जानुहुन्न। त्यसपछि पवित्र आत्मालाई त्यो दिमागले त सन्ताप दिएको छ, दुखित पारेको छ, पवित्र आत्मालाई चित्त दुखाएको छ, पवित्र आत्माको आगलाई निभाइदिएको छ र त्यस किसिमले ऊ सदाको लागि त्यसपछि दुष्ट आत्माको वशमा, अशुद्ध आत्माको वशमा, उसको विचार, मगज, सोचाइ सधैँभरि दुष्ट आत्माले आफ्नो वशमा पारेको छ। त्यसै कारण प्रिय मित्रहरू, यो वचनलाई तपाईँ ध्यान दिनुहोस्, आफ्नो घरमा जानुहोस्, बाइबललाई अझ राम्रोसँग पल्टाउनुहोस्, आफ्नो सोचाइलाई विचार गर्नुहोस्। तपाईँको मगजमा लामो समयसम्म सबभन्दा बढी दिनभरि कस्ता कुराहरू विचार गर्दछन्, कस्ता कुराहरूले ठाउँ पाएको छ। अनि यहाँ हामी पढ्दै जाउँ। 28 पदमा, 29 पदमा यसरी भनेको छ, तिमीहरूका मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस्। अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याऊ, जसमा उद्धारको दिनका निम्ति तिमीहरू छाप लगाइएका छौ। सबै तितोपना, क्रोध र रिस र होहल्ला, निन्दा, सबै किसिमका डाह समेत तिमीहरूले त्यागिदेऊ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हौ। यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरको देखासेखी गर्नेहरू हौ। शैतानको देखासेखी, त्यो गार्बेज फोहोर मैलाले भरिएको डम्पर जहाँ चाहिँ मुसाहरू, ब्यागताहरू, भुसा कुकुरहरू, झिँगा फट्याङ्ग्राहरू आउनुको सट्टामा परमेश्वरका आत्मालाई आकर्षित गर्ने व्यक्ति बन्ने हो भनेदेखि पावलले भन्दछ परमेश्वरको देखासेखी गर्ने हो। तिमीहरूमा यस्तो मन होस् जुन ख्रीष्ट येशूमा थियो। स्वच्छ मन होस्, शुद्ध मन होस्, पवित्र मन होस्, प्रेमिलो मन होस्, विश्वासयोग्य मन होस्, मिजासिलो मन होस्, क्षमादान गर्ने मन होस्, प्रेम र उदार चित्तले भरिएको मन होस्। हामी विभिन्न खालका ती मनका बारेमा विचार गर्दै जाने हो भनेदेखि परमेश्वरको वचनले धेरै ठाउँमा विभिन्न किसिमले भनेको छ। तर अहिले म समयको अभावको कारण यति मात्रै भन्न चाहन्छु, तपाईँको मगजलाई विचार गर्नुहोस्। तपाईँको मनमा के कुराहरूले खेलिरहेको छ, कस्ता कुराहरू खेल्दछन् तपाईँको मगजमा? के तपाईँ मगजमा परिवर्तन हुनुभएको छ? किनभनेदेखि तपाईँको मगजले पवित्र आत्मासँग सम्बन्ध राख्नुको साथसाथै तपाईँको शरीरसँग सम्बन्ध राखेको छ। तपाईँको मगजले परमेश्वरसँग सम्बन्ध राख्नुको साथसाथै संसारका मानिसहरूसँग सम्बन्ध राखेको छ। यदि त्यो मगज ठिक छ भनेदेखि, तपाईँको सोचाइ ठिक छ भनेदेखि, तपाईँको विचार गर्ने शैली ठिक छ भनेदेखि तपाईँको बोली पनि ठिक हुनेछ, तपाईँको व्यवहार पनि ठिक हुनेछ। जब तपाईँको बोली व्यवहार ठिक हुनेछ, तपाईँको चरित्र ठिक हुनेछ। जब तपाईँको चरित्र ठिक हुनेछ, मानिसहरूले तपाईँलाई मन पराउनेछन्, परमेश्वर पनि तपाईसँग रमाउनु हुनेछ, पवित्र आत्मा पनि तपाईँको जीवनमा काम गर्नुहुनेछ र दुष्ट आत्मा त्यसपछि तपाईँबाट भागेर जानेछन् र परमेश्वरका आशिषहरू, परमेश्वरको आशिषको झरी तपाईँको जीवनमा वर्षनेछ त्यसपछि। त्यसै कारण मेरा विश्वासी मित्रहरू, तपाईँको जीवनमा दुष्ट आत्मालाई आकर्षित हुने काम नगर्नुहोस्, दुष्ट आत्मालाई आकर्षित हुने विचारहरू नगर्नुहोस्। तपाईँको मगज यदि ख्याल ख्याल गर्दै हुनुहुन्छ, यसलाई राम्रोसँग ध्यान दिनु भएन भनेदेखि शैतानको दास बन्न सक्छ। यसमा 2 कोरिन्थी 10 अध्यायको 3-4 पद पढ्नुभयो भनेदेखि त यस मगजभित्र शैतानका आत्माले किल्लाहरू खडा गर्न सक्छन्। ठुल्ठुला ती लडाइँ युद्ध मैदानमा सिपाहीहरू लुकेर शत्रुमाथि घातक हमला गर्नको लागि लुकेर बस्ने ठाउँ हो किल्ला। र त्यो किल्लाभित्र छिरेर तपाईँको जीवनलाई उसले पूर्ण रूपले बसमा राख्न सक्दछ। यो मगजमा तपाईँले ध्यान पुर्याउनु भएन भनेदेखि, यो मगजलाई तपाईँले विचार पुर्याउनु भएन भनेदेखि दुष्ट आत्माका घिनलाग्दा आत्माहरू आएर तपाईँको जीवनमा बास बस्न सक्छन्। र कतिपटक मेरा विश्वासी मित्रहरू राम्रोसँग ध्यान दिएर सुन्नुहोस्, यदि हिजो अस्ति तपाईँले येशूलाई चिन्नु भएको थिएन, बचपनमा तपाईँले येशूलाई चिन्नु भएन, तपाईँ र म यस्तो घर परिवारमा जन्म्यौँ जुन घर परिवारमा दुष्ट आत्माको बास थियो, जुन घर परिवारमा अशुद्ध आत्माले काम गरेको थियो, हाम्रा आमा बाबु हाम्रा परिवारका सदस्यहरू जाँड रक्सी खाने थिए, रन्डीबाजी गर्ने थिए। कतिपटक त हाम्रो जीवनमा पनि घातक हमला भएको थियो। हामी सानै बालक हुँदाखेरि कतिपटक हामीलाई बलात्कार गरिएको हुनसक्छ, कतिपटक हाम्रो यौन शोषण गरिएको हुनसक्छ। हामी सानै हुँदाखेरि हामीलाई चाहिँ हेला गरिएको, होच्याइएको, दुष्ट कुराहरू बोलिएको, हामीलाई चाहिँ दुःख दिएको हुनसक्छ र हाम्रो मगजमा, हाम्रो हृदयमा घाउ चोटपटक लागेको हुनसक्छ। भित्रपट्टि कता कता हामीलाई एकदमै त्यो दुःखको र कष्टको पिजडाभित्र राखिएको कैदी जस्तो पनि हामी भएर हुर्केका हुन सक्छौँ। र कतिपल्ट हामीले अरूमाथि यस्ता हमला गरेका हुन सक्छौँ, हामीले अरूलाई चाहिँ अशुद्ध व्यवहार गरेका हुन सक्छौँ। हामीहरूले ती परमेश्वरलाई नचिन्दाखेरि दुष्ट आत्माको वशमा परेर दुष्ट काम गर्दाखेरि पछि ख्रीष्ट येशूलाई चिन्दाखेरि पनि हामीले मगजलाई ध्यान नदिएको कारण यदि कसैले हामीलाई यौन शोषण गरेको थियो, दुष्ट कुराहरू हाम्रो विरुद्धमा बोलिएको थियो भनेदेखि हाम्रो मगजमा दुष्ट आत्माले त्यसपछि त्यसलाई पक्रेर राखेको हुन्छ र येशूलाई विश्वास गरिसक्दा पनि हामी स्वतन्त्रता पाउँदैनौँ। त्यसपछि हाम्रा मगजमा अशुद्ध विचारहरू आउँदछन्, विशेष गरी यो व्यभिचारका कुराहरू, लोभ लालचका कुराहरू हामी एकछिन पछि हेर्नेछौँ समय भएको खण्डमा।
र रिसका कुराहरू, दोष दिने कुराहरू, क्षमा दिन नसक्ने कुराहरू, यो चाहिँ हामीले चाहेर होइन, दुष्ट आत्माले पहिले नै किल्ला बनाइसकेको कारण हामी यसबाट छुटकारा पाउनै नसक्ने अवस्थामा कतिपल्ट पुग्दछौँ। ध्यान दिनुहोस्, तपाईँ कस्तो खालको पृष्ठभूमिबाट आउनुभएको थियो, तपाईँ कस्तो खालको परिवारमा हुर्किनु भएको थियो, तपाईँलाई बचपनमा कस्तो गरिएको थियो, ख्याल ख्याल गर्दा गर्दै कतिपल्ट तपाईँ सानो छोराछोरी हुँदै, तपाईँ सानो बालबालिका हुँदाखेरि नै 6-7 वर्षको उमेरमा हुँदा अथवा 12-15 वर्ष उमेर हुँदा अथवा 25-30 वर्षको उमेरमा हुँदा कतिपटक तपाईँलाई दुष्ट व्यक्तिहरूले यौन शोषण गरेको हुनसक्छ। त्यस्तो व्यक्तिको जीवनमा दुष्ट आत्माले कतिपटक दोषको आत्मा, लाजको आत्मा अनि हीनता बोधको आत्मा, हारेको आत्मा, पीडित आत्मा आएर मगजमा किल्ला गाडेको हुनसक्छ। अनि त्यो किल्ला भत्काउनु पर्छ हामीले, त्यो किल्लालाई हामीले निकाल्नुपर्छ हाम्रो जीवनमा। अनि त्यसकारण परमेश्वरको वचनले त्यसै कारण भन्दैछ, परिवर्तन हो। यसको मतलब हिजो अस्तिको जस्तो सोचाइ थियो, यदि त्यहाँनिर शैतानले किल्ला नै गाडेको थियो भनेदेखि, अनि दोस्रो कोरिन्थी 10:5 अध्याय 5 पदमा तपाईँले पढ्नु भनेदेखि त पावलले हामीसँग यस्ता हात हतियारहरू छन्, हामीसँग पवित्र आत्माबाट शक्ति पाएका यस्ता हतियारहरू छन् जसले हाम्रो दिमागमा शैतानले खडा गरेका किल्लाहरू पनि हामी भत्काउन सक्छौँ र ती खराब विचारहरूलाई पनि पक्रेर ल्याएर हामी ख्रीष्टको वशमा लाउन सक्छौँ। त्यसै कारण आज म यो वचन तपाईँको सामनेमा लिएर आउँदैछु। आज सायद यो आधा घन्टा 45 मिनटको समयमा सायद सबै कुराहरू तपाईँले सुन्न सक्नुहुन्न होला, तर याद गर्नुहोस्, पवित्र आत्माको शक्तिमा बोलिएको वचनको एउटा वाक्यांशले नै यदि तपाईँले त्यसलाई स्वीकार गर्नुभयो भनेदेखि, त्यस अनुसार चल्नुभयो भनेदेखि, घरमा जानुभयो, बाइबल पल्टाउनुभयो, आफ्नो मगजलाई पल्टाउनुभयो र ख्याल गर्नुभयो भनेदेखि आजको दिनबाट तपाईँको जीवनमा राखिएका ती शैतानका किल्लाहरू पवित्र आत्माले भत्काउन सक्नुहुन्छ, परमेश्वरको वचनले त्यसलाई निकाल्न सक्नुहुन्छ र तपाईँको जीवनमा छुटकारा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै कारण यो वचनलाई ध्यान दिनुहोस्। तपाईँको मगजमा शैतानले खडा गरेका किल्लाहरू नष्ट हुनु आवश्यक छ, नत्र भनेदेखि ती शैतानिक शक्तिहरूले परमेश्वरले दिने जीवनबाट तपाईँलाई वञ्चित गराएको हुन सक्छ। म एफिसी 5:3 पदबाट पढ्दैछु। तर तिमीहरूका बीचमा व्यभिचार र सारा अशुद्धता अथवा लोभको नाम समेत नलियोस्। व्यभिचार, अशुद्धता, अपवित्रताको नाम समेत नलियोस्। विशेष गरी यो व्यभिचारले मानिसलाई यति अशुद्ध बनाइदिन्छ, परमेश्वरको सामनेमा पनि यो जान डराउँदछ। त्यसपछि परमेश्वरको सामनेमा जान जब डराउँदछ, त्यसपछि उसको मगजमा शैतानका किल्लाहरू झन बलियो हुँदै जाँदछन्। हो, उसको आत्माले त नयाँ गरी जन्म पाएको हुनसक्छ, तर उसको प्राण अब शैतानको वशमा परेको कारण यो संसारमा रहुन्जेल उसलाई नरकको किरा बनाइदिन्छ यो अशुद्ध आत्माले, व्यभिचारको आत्माले, लोभको आत्माले, हेलाको आत्माले, घृणाको आत्माले, घमण्डको आत्माले, विभिन्न खालका आत्माहरू आउँदछन्। त्यसपछि हाम्रो मगजमा हामीलाई शैतानको पन्जामा राख्नको लागि शैतानलाई काम गर्ने ठाउँ यसले दिँदछ। त्यस किसिमले मित्रहरू, अब के गर्ने त भन्दाखेरि हामी रोमी 8 अध्यायमा जाउँ। रोमी 8:5 देखि 8 पदसम्म हामी हेरौँ। राम्रोसँग सुनिदिनुहोस् मेरा विश्वासी मित्रहरू। तपाईँ मेरो जीवनमा हिजो आज तपाईँ र मैले विश्वास गरेको कति वर्ष भयो अब विचार गर्नुहोस्। तपाईँ र मैले अहिलेसम्म विश्वास गरेको चाहिँ कतिको लागि त 25, 30, 35, 40, 50 वर्ष हुन सक्छ, कतिको 2-3 वर्ष, कतिको 2-3 महिना हुन सक्छ। यदि तपाईँले विश्वास गरेको वर्षौं भइसक्यो र पनि आजसम्म तपाईँले ख्रीष्ट येशूले दिने प्रशस्त मात्रामा जीवन अनुभव गर्न सक्नु भएको छैन भनेदेखि तपाईँले आफ्नो मगजलाई शैतानको दासत्वबाट छुटकारा गर्न सक्नु भएको छैन। रात दिन तपाईँको सोचाइ शैतानको वशमा भएको छ, जसको कारण पवित्र आत्माले दिने जीवन त्यो खेर गइरहेको छ भनौँ। प्रभुको आत्माले जुन जीवन तपाईँलाई दिन चाहनुहुन्छ त्यो त उहाँले समातेर राखिराख्नु भएको छ, तर तपाईँ स्वयंले आफ्नो मगजलाई शैतानको वशबाट छुटकारा नपार्नु भएको कारण शैतानकै सोचाइ, शैतानिक शक्तिकै सोचाइ, अशुद्ध सोचाइ, अपवित्र सोचाइलाई तपाईँले मौका दिएको कारण दुष्ट आत्माले तपाईँलाई झन्झन परिस्थितिको दास बनाउँदै लगेको हुनसक्छ। त्यसै कारण अब रोमी 8:5बाट म पढ्छु। किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछ। यो क्रिस्चियन विश्वासको लागि लेखिएको पद हो। पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँदछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँदछन्। तपाईँ कस्तो कुरामा मन लगाउनुहुन्छ? राति सुत्दाखेरि तपाईँ के सोचेर सुत्नुहुन्छ? बिहान उठ्दाखेरि के सोचेर उठ्नुहुन्छ? दिउँसो काम गर्दै जाँदाखेरि काम गर्दाखेरि के सोचेर जिउनुहुन्छ? तपाईँले बाटोमा हिँड्दाखेरि तपाईँ जवान पुरुष हो अथवा वृद्ध पुरुष हो भनेदेखि तपाईँ बाटोमा जाँदाखेरि एउटा जवान स्त्री देख्दाखेरि तपाईँ के सोच्नुहुन्छ? तपाईँ जवान स्त्री हो अथवा स्त्री हो र तपाईँले परपुरुषलाई हेर्दाखेरि के सोच्नुहुन्छ? र तपाईँ दुःख कष्टले गरिबीको चपेटमा परेको व्यक्ति हो र एउटा धनाढ्य व्यक्तिलाई देख्दाखेरि तपाईँ के सोच्नुहुन्छ? तपाईँ एउटा पीडित व्यक्ति हो र तपाईँलाई दुःख दिने मानिसलाई देख्दाखेरि तपाईँ के सोच्नुहुन्छ? कतातिर तपाईँको मन लाग्दछ? पवित्र आत्माले सोच भनेअनुसार तपाईँ सोच्नुहुन्छ या पाप स्वभाव अनुसार सोच्नुहुन्छ? पढ्दै जाउँ 6 पदमा, किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो, तर परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिल्यै हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। प्रिय मित्रहरू, मेरो आवाजले तपाईलाई कतिसम्म असर गर्दैछ म जान्दिनँ, तर मेरो आत्माले भन्दैछ कि यदि तपाईले आफ्नो मगजलाई पवित्र आत्मा अनुसार सोच्न सक्ने बनाउनु भएन भनेदेखि तपाईले आफ्नो जीवनबाट धेरै परमेश्वरका आशिषहरूलाई शैतानको हातमा सुम्पदै हुनुहुन्छ र आफ्नो जीवनमा मृत्युलाई स्वीकार गर्दै हुनुहुन्छ। तपाईको आशिषमय जीवन मृत्युको जीवनमा परिवर्तन हुँदैछ। तर त्यसको सट्टामा पावलले भनेछन्, पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। पवित्र आत्मामा लागेको मन चाहिँ जीवन र शान्ति हो। शरीरका कुरामा पाप स्वभावमा लागेको मन चाहिँ मृत्यु हो। यसले मृत्यु ल्याउँदछ। पापले जहिले पनि मृत्यु ल्याउँछ अनि पापले नै शैतानलाई र दुष्ट आत्मालाई काम गर्ने मौका दिँदछ हाम्रो जीवनमा। येशू ख्रीष्टले हामीलाई विजयी जीवन दिइसक्नु भएको छ। वास्तवमा यदि तपाईँ पवित्र आत्मा अनुसार जिउनुहुन्छ, पवित्र आत्माको शक्ति अनुसार हिँड्नुहुन्छ भनेदेखि शैतान तपाईँलाई छुन सक्दैन। शैतान तपाईँको अधीनमा भइसकेको छ वास्तवमा परमेश्वरको वचनको शक्ति अनुसार। तर पाप जब तपाईँ मेरो जीवनमा हामी ल्याउँदछौँ, पापी स्वभाव अनुसार हामी चल्दछौँ, पापलाई जब दिमागमा काम गर्न दिन्छौँ भनेदेखि त्यसपछि शैतानलाई काम गर्ने हामी ठाउँ दिन्छौँ। शैतान त्यसपछि दुष्ट आत्माद्वारा, अशुद्ध आत्माद्वारा आउँदछ र हामीलाई आफ्नो वशमा राख्दछ र ती जीवनका सबै आनन्दहरू, शान्ति, खुसी उसले मृत्युमा पारिदिन्छ, मारिदिन्छ। त्यसै किसिमले सशक्त क्रिस्चियन जीवन बिताउनको लागि, परमेश्वरको महिमाको लागि तपाईँ र म जिउने हो। जब हामी यो संसार छोडेर जाँदाखेरि येशूको सामनेमा उभिँदाखेरि परमेश्वरबाट स्याबासी पाउने हो भनेदेखि मित्रहरू, हाम्रो मगज परिवर्तन गर्नु पर्यो। किनभने यो मगज परिवर्तन गरिएन भनेदेखि हाम्रा भावनाहरू परिवर्तन हुँदैनन्। जब हाम्रा भावना परिवर्तन हुँदैनन्, हामीले असल गर्न सक्दैनौँ। जे सोच्छौँ त्यसले हाम्रो भावनालाई असर गर्दछ र त्यसपछि जे जस्ता हाम्रा भावनाहरू छन् हामी त्यस्तै गर्न जान्छौँ। जसै उदाहरणको लागि बिहान तपाईँ प्रभुलाई धन्यवाद दिँदै आफ्नो बेडरुमबाट बाहिर निस्किनुहुन्छ भनेदेखि आफ्नो छोराछोरी अथवा श्रीमान श्रीमती घरका सदस्यलाई देख्दाखेरि तपाईँलाई खुसी लाग्दछ, तपाईँलाई आनन्द आउँदछ र तपाईँ सायद सबैको लागि प्रार्थना गर्नुहुन्छ होला। तर बिहान उठ्दाखेरि एकदमै नराम्रो सोचेर उठ्नुभयो अनि बाहिर आएर आफ्ना श्रीमान श्रीमती छोराछोरी भेट्दाखेरि पनि झर्को लागेर तपाईँ बोल्नुहुन्छ। उनीहरूलाई राम्रोसँग चिया पकाएर दिनुपर्ने श्रीमती हो भनेदेखि चिया नै पकाइदिँदैन र उल्टै गाली गर्न थाल्दछ। किनभनेदेखि जे सोच्छौँ त्यसले हाम्रो भावनालाई असर गर्दछ। जे भावनाहरू आज उत्पन्न हुन्छन् त्यसले हामीलाई काम गर्न अग्रसर गर्दछ, खराब र असल गर्नतिर हामीलाई यसले लगाउँदछ। त्यस किसिमले मेरा प्रिय विश्वासी मित्रहरू, येशूले त तपाईँ र मलाई रहर लाग्दो जीवन दिन चाहनुहुन्छ, तर आज धेरै हाम्रा मित्रहरूले यो रहर लाग्दो जीवनलाई स्वीकार गर्न सक्नु भएको छैन। किनभनेदेखि उहाँले आफ्नो मगजलाई परिवर्तन गर्नुभएको छैन। उहाँको पुरानै सोचाइ छ, उहाँको पुरानै विचार छ र कतिपल्ट चाहेर पनि उहाँले परिवर्तन गर्न सक्नु भएको छैन, किनभनेदेखि त्यो मगजमा शैतानले किल्ला गाडिसकेको छ। बचपनदेखि नै कि त अशुद्ध आत्माले त्यहाँ काम गरेको छ, कि व्यभिचारको आत्माले काम गरेको छ, कि लोभको आत्माले काम गरेको छ, कि अहंकार घमण्डको आत्माले काम गरेको छ, कि घृणाको आत्माले काम गरेको छ। कुनै न कुनै किसिमको आत्माले तपाईँलाई बसमा पारेको छ। कारण अहिलेसम्म तपाईँले ध्यान दिनु भएन यो मगजलाई परिवर्तन गर्नको लागि। यस किसिमले तपाईँ र मेरो जीवनमा परमेश्वर चाहेर पनि काम गर्न, यदि परमेश्वर कुनै प्रकारको हिचकिचाहट बिना, यदि पवित्र आत्मा तपाईको जीवनलाई जब हेर्नुहुन्छ, तपाईको मगजलाई हेर्नुहुन्छ, तपाईको हृदयलाई हेर्नुहुन्छ, यदि पवित्र आत्मा साह्रै खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। यहाँ भनेको छ पवित्र आत्मामा लागेको मन चाहिँ जीवन र शान्ति हो, तर शरीरका कुरामा लागेको मन चाहिँ मृत्यु हो। यसले कहिले पनि परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। तर पवित्र आत्मामा लागेको मनले परमेश्वरलाई प्रसन्न पार्दछ। यदि परमेश्वर प्रसन्न हुनुभयो भनेदेखि उहाँले तपाईँलाई के चाहिँ दिन चाहनुहुन्न र मित्रहरू? बाइबलले यसै 8 अध्यायमा भन्छ उहाँले सबै कुराहरू दिइसक्नु भएको छ। आफ्नो एक्लो पुत्रलाई त उहाँले बाँकी राख्नु भएन भनेदेखि के उहाँले तपाईँ मेरो जीवनमा आशिष दिनुहुन्न होला र, विजय दिनुहुन्न होला र, चङ्गाई दिनुहुन्न होला र, आर्थिक अभावमा हामीलाई मुक्ति दिनुहुन्न होला र? अवश्य दिनुहुन्छ। तर तपाईको सोचाइले कि त पवित्र आत्मालाई आकर्षित गर्दैछ कि दुष्ट आत्मालाई आकर्षित गर्दैछ। जुन आत्माले तपाईको मगजमा काम गर्दैछ त्यस्तै किसिमको जीवन तपाईले पाउनुहुनेछ मित्रहरू। अब के गर्ने त हामी? मानिलिउँ तपाईको मगजमा दुष्ट आत्माले किल्ला नै गाडिसकेको छ। मानिलिउँ तपाईको मगजमा तपाईले चाहेर पनि हो, तपाईले धेरैपल्ट प्रार्थना गर्नुभयो, व्यभिचारका कुराहरू, अशुद्ध विचारहरू तपाईँ क्षमा दिन चाहनुहुन्छ कुनै मान्छेलाई, तर पनि बेला बेलामा पनि फेरि तपाईँ त्यही पाप गरी पठाउनुहुन्छ। चाहेर पनि तपाईँ अब सक्नुहुन्छ। के गर्ने त भन्दाखेरि यो मगजलाई असर गर्ने धेरै कुराहरू छन्। हुन त हाम्रो शरीरमा 5वटा इन्द्रिय अथवा ज्ञानेन्द्रियहरू छन्, जस्तै आँखा, कान, नाक, मुख, छाला, जिब्रो। संसारमा भएका सबै ज्ञान हासिल गर्नको लागि कि त हामीले देख्नुपर्छ, कि हामीले सुन्नुपर्छ, कि हामीले छाम्नुपर्छ, कि हामीले चाख्नुपर्छ, कि हामीले सुँघ्नुपर्छ, कि हामीले चाख्नुपर्छ। तब मात्र हामी ज्ञान प्राप्त गर्न सक्छौँ। त्यस किसिमले हाम्रो मगजले पनि हाम्रो मगजको बनावटलाई असर गर्ने पनि यी 5वटा कुराहरू हुन् र तीमध्ये मुख्य अब दुईटा छन् मित्रहरू, हामीले ध्यान दिनुपर्ने। तीमध्ये मुख्य दुईटा त्यो चाहिँ हो कान र हाम्रो आँखा। हामी जे सुन्छौँ र जे देख्दछौँ त्यसैबाट हाम्रो मगजको बनावट बन्न जान्छ। खराब या असल सोचाइ हुने हो भनेदेखि हामीले ध्यान दिनुपर्ने कुरा अब के छ भने के सुन्दैछौँ, के देख्दैछौँ, दुईटा कुराहरू। हुन त खानेकुरा पनि आउँदछन्, तर खानुभन्दा पनि पहिला सुनाइमा र देखाइमा हामी ध्यान दिउँ। बचपनदेखि यदि तपाईलाई सरापिएको थियो, बचपनदेखि यदि तपाईलाई चाहिँ गाली गरिएको थियो, बेइज्जत गरिएको थियो, हेला गरिएको थियो, तपाईँका आमा बाबुले त्यस्तै गर्यो, साथीभाइ सबैले तपाईँलाई त्यस्तै नराम्रै बोल्यो, नराम्रै बोल्यो र त केही पनि गर्न सक्दैनस्, त काम लाग्ने व्यक्ति होइनस् भन्यो भनेदेखि कतिपटक त्यस्तै किसिमले यो मगजले आफैले आफैलाई पनि भन्छ, हो म त केही पनि गर्न सक्दैन, म कोही पनि होइन भनेर विश्वास गर्दछ। उसको सोचाइ नै त्यसपछि केही कुरो गर्नु पर्यो भन्ने बित्तिकै ओहो म त सक्दैन होला। मानिलिउँ तपाईँको कुनै परीक्षा, विद्यार्थीहरूले भोलि गएर एसएलसी दिनु पर्थ्यो अथवा क्याम्पसमा कुनै परीक्षा दिनु थियो अथवा जागिरको लागि कुनै ठाउँमा परीक्षा दिनु पर्यो भनेदेखि त्यो सुरु बचपनदेखि उसलाई त केही पनि गर्न सक्दैनस् भन्ने कुरा बोलिएको उसले सुनेको थियो भनेदेखि उसले आफूलाई ओहो यो त म गर्न सक्दिनँ होला। त्यस्तै कि खेलाडीको पनि खेल खेल्ने व्यक्ति कोही छ तर उसलाई चाहिँ सधैँभरि केही गर्न सक्दैनस् भनेको थियो भने उसले औ म त जित्दैन होला भनेदेखि त्यो मान्छे कहिले पनि जित्दैन। तर म जित्न सक्छु भन्ने आत्मा हालिएको भए त गर्न सक्छस् भन्ने कुरा उसको मगजमा हालिएको थियो भनेदेखि त्यो मानिसले सबै कुराहरू गर्न पनि सक्छ। सुनाइले हाम्रो मगजलाई असर गर्दछ। त्यसपछि देखाइ, हाम्रो आँखाले के देखेको थियो, यदि तपाईँ असल परिवारमा हुर्किनु भएको व्यक्ति हो, तपाईँले आफ्नो बाउले आमालाई प्रेम गरेको देख्नुहुन्छ, आमाले बाउलाई आदर गरेको देख्नुहुन्छ, छिमेकमा पनि त्यस्तै असल कुराहरू देख्नुहुन्छ, घरमा असल कुराहरू तपाईँले आफ्नो आमा बाबुले प्रार्थना गरेको देख्नुभयो, तपाईँले आफ्नो आमा बाबुले परमेश्वरको सेवा गरेको देख्नुभयो, तपाईँले आफ्नो आमा बाबुको असल उदाहरण देख्नुभयो भनेदेखि तपाईँ असल व्यक्ति बन्नुहुन्छ। तर आमा बाबुको खराब उदाहरण देख्नु भएको थियो भनेदेखि तपाईँ खराब व्यक्ति बन्नुहुन्छ। तपाईँले कुनै असल व्यक्तिलाई हेर्नुभयो भनेदेखि तपाईँ त्यस्तै हुनुहुन्छ। तपाईँ खराब व्यक्तिलाई हेर्नुहुन्छ भने तपाईँ त्यस्तै व्यक्ति बन्नुहुन्छ। तपाईँको हिरो को हो, कसलाई तपाईँ हेर्नु, कसलाई मन पराउनुहुन्छ, तपाईँ त्यस्तै व्यक्ति बन्नुहुनेछ। फिल्म हेर्दाखेरि तपाईँ कसलाई हेर्नुहुन्छ? मारपिट गर्ने खालको हिरोलाई मन पराउनुहुन्छ भने तपाईँ झगडालु व्यक्ति नै हुनुहुन्छ। तर एउटा भलाइ गर्ने हिरोलाई तपाईँ देख्नुहुन्छ भने तपाईँ त्यस्तै व्यक्ति बन्नुहुन्छ। कस्तो व्यक्तिलाई तपाईँ मन पराउनु, कसलाई तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँको आँखाले कसलाई हेर्दैछ, के देख्दै हुनुहुन्छ, त्यस्तै किसिमको व्यक्ति तपाईँ बन्नुहुन्छ मित्रहरू। त्यसकारण हाम्रो हेराइ र हाम्रो सुनाइले हाम्रो मगजलाई असर गरेको छ। र अब यदि तपाईँ परमेश्वरको वचन अनुसार परिवर्तन हुने हो भनेदेखि तपाईँ र मेरो मगजले के सुन्दैछ, हाम्रो कानले के सुन्दैछ, कानबाट के पर्दैछ हाम्रो मगजमा, त्यसलाई ध्यान दिनु पर्यो। खराब कुराहरू सुन्नु भएको छ भनेदेखि अब त्यसलाई नकार्नु पर्यो। मगजलाई त्यसलाई अब पवित्र आत्माको शक्तिले तपाईँले भन्नुभयो, हे दुष्ट आत्मा, मेरो मगजमा बनाएका किल्लालाई म येशूको नाममा भत्काउँदछु र आजदेखि म परमेश्वरको वचन सुन्नेछु। रोमी 10:17 भन्छ, विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वरको वचनबाट आउँदछ। तपाईँ परमेश्वरको वचन सुन्ने व्यक्ति हो भनेदेखि तपाईँको मगजमा शैतानले बनाएका किल्लाहरू टुक्रिएर जानेछन्। तर मण्डलीमा आउनुहुन्छ, वचन सुन्नुहुन्न। मण्डलीमा आउँदाखेरि पनि तपाईँ हाई हाई गरेर बस्नुहुन्छ। तपाईँ छोराछोरीको आमा बाबु हो भनेदेखि त्यही छोराछोरीकै चिन्ता गर्नुहुन्छ र वचन सुन्ने बेलामा पनि खालि फोन खेलाइरहनु भएको छ अथवा छिमेकीसँग केही कुराहरू गरिरहनु भएको छ अथवा पास्टरले प्रचार गर्दाखेरि पास्टरको वचनलाई ध्यान दिनुको साथमा उसको जुवाहरूलाई हेर्नु भएको छ, दारी हेर्नु भएको छ, उसको लुगा हेर्नु भएको छ, उसले बोलेका शब्दहरू केलाउनु भएको छ भनेदेखि तपाईँले परमेश्वरको वचन सुनिरहनु भएको छैन। कारण त्यो त शैतानले चोरेर लाँदैछ। वचन तपाईँको मगजमा उसले पर्नै दिएको छैन। परमेश्वरको वचन सुन्न नसक्ने मानिसको मगजमा कहिले पनि परमेश्वरको आत्माले काम गर्न सक्नुहुन्न। वचन सुन्नुहोस्। हिब्रूको लेखकले विश्वासीलाई यसरी भन्दैछ सुन्ने विषयमा, हिब्रू 3 अध्यायको केही पदहरू म तपाईँको सामने राख्नेछु। हिब्रू 3:12 म पढ्छु। भाइ हो, होस गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्। जबसम्म आजको दिन भन्ने कुरा छ तबसम्म एउटाले अर्कालाई अर्ती देऊ र पापको छलछामले तिमीहरू कसैको हृदय कठोर नहोस्। यदि हामीले हाम्रा सुरुको भरोसालाई अन्त्यसम्मै दृढतासाथ थामिराख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ। धर्मशास्त्रले भन्दछ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ, वचन सुन्यौ भने विद्रोहका दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। वचन आज तपाईँले परमेश्वरको वचन सुन्नु भएको छ भनेदेखि हृदय कठोर नपार। जसरी पिता पुर्खाले उजाड स्थानमा परमेश्वरको वचन सुन्न मन नपराएको कारण उनीहरू उजाड स्थानमै नष्ट भए, प्रतिज्ञाको देशमा पस्न पाएनन्, त्यस्तै किसिमले आज तपाईँले परमेश्वरको वचन सुन्दै हुनुहुन्छ भनेदेखि हृदय कठोर नपार, हृदय खोल, परमेश्वरको वचन सुन र वचन सुनाइले तपाईँ र मेरो जीवनमा विश्वास उत्पन्न गर्दछ। कस्तो विश्वास? परमेश्वरको सामनेमा सबै कुराहरू सम्भव छन्। यदि हिजो अस्तिसम्म मलाई व्यभिचारको आत्माले जहिले पनि दुःख दिन्थ्यो भनेदेखि आज परमेश्वरको वचनले भन्दछ उहाँले मलाई यसबाट छुटकारा दिन सक्नुहुन्छ। हिजो अस्तिसम्म तपाईँ क्रोधको आत्माले, रिसको आत्माले जहिले पनि तपाईँ रिसमाथि उठ्थ्यो भनेदेखि आज विश्वास परमेश्वरले मलाई मेरो रिसबाट मुक्ति दिन सक्नुहुन्छ, किनभनेदेखि उहाँको आत्माले मेरो हृदयमा पवित्र आत्माद्वारा प्रेम खन्याउनु भएको छ। विश्वास उत्पन्न हुन्छ, परमेश्वरले मलाई परिवर्तन गर्नुहुन्छ भन्ने विश्वास आउँदछ। दुष्ट आत्मामाथि तपाईँले अधिकार पाउनुहुन्छ र त्यसपछि आफैले त्यो दुष्ट आत्मालाई जब जब खराब सोच्ने बित्तिकै तपाईँ तुरन्तै त्यो खराब विचारलाई पक्रेर येशूको नाउँमा मेरो मगजबाट निस्किजा भनेर तपाईँ हकार्न सक्नुहुन्छ र त्यसपछि तुरन्तै फेरि फर्केर तपाईँ परमेश्वरको वचनतिर लाग्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, सुन्नुहोस्। आजको दिनमा धेरै तपाईँ इन्टरनेटको माध्यमबाट परमेश्वरको वचन सुन्न सक्नुहुन्छ, टेप रेकर्डबाट वचन सुन्नुहुन्छ, पढ्न सक्नुहुन्छ। हर किसिमले तपाईँ सुन्नुहोस् र तपाईँको मगजमा परमेश्वरको वचनले काम गर्न दिनुहोस्। यो वचन आफैमा बडो शक्तिशाली छ। जब तपाईँको मगजमा र हृदयमा परमेश्वरको वचन जान्छ, यो उम्रिन्छ भनेको छ प्रभुले। तपाईँको मगज मलिलो जमिन हुनेछ, यसले 100 गुणा फल फलाउनेछ। त्यसपछि तपाईँले हेर्ने कुराहरू अब विचार गर्नुहोस्। यो हेर्ने कुरा विशेष गरी अभिलाषी व्यक्तिको निम्ति यो अत्यन्त जरुरी छ। व्यभिचारी मगज भएकाहरू जो तपाईँ म छौँ, यदि हामीमा अशुद्ध आत्मा छ, व्यभिचारको आत्मा छ भनेदेखि तपाईँ कहिले पनि परमेश्वरको आशिषबाट आशिष पाउन सक्नुहुन्न, आशिषबाट वञ्चित हुनुहुन्छ। अशुद्ध आत्माले तपाईँलाई आफ्नो दास बनाइसकेको छ। आफ्नो श्रीमती हेर्दाखेरि रिस उठ्छ, अर्काको श्रीमती हेर्दाखेरि आहा क्या राम्रो भन्नुहुन्छ भनेदेखि तपाईँ अशुद्ध आत्माले दुष्ट आत्माको दासत्वमा भएको व्यक्ति हो। आफ्नो श्रीमतीलाई चाहिँ तपाईँ मन पराउनुहुन्छ, अर्काको श्रीमती अर्काको छोरीछोरीलाई आँखा लाउनुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनमा शैतानलाई यस्तो किसिमले काम गर्ने ठाउँ दिनुभएको छ। अब कहिले पनि तपाईँ परमेश्वरले दिने फलिफापूर्ण जीवनबाट आफूलाई त्यसमा अनुभव गर्न सक्नुहुन्न। यो ख्याल नगर्नुहोस् मेरा मित्र विश्वासीहरू। आशा मण्डलीमा मैले धेरै परिवार भाँडभैलो भएको देखेको छु। आशा मण्डलीमा धेरैको जीवनमा आगो लागेको देखेको छु, कारण उहाँहरूले यो कुरोलाई ध्यान दिनुभएको छैन। यदि तपाईँले आफ्नो परिवारलाई, आफ्नो लोग्ने र स्वास्नीलाई पवित्र नजरले हेर्नुहुन्छ, आफ्नो लोग्ने स्वास्नी बीचमा भएको यौन सम्बन्धलाई पवित्र नजरले हेर्नुहुन्छ र त्यसपछि परस्त्री र परपुरुषलाई पवित्र भाइ बहिनी दाजुभाइको हिसाबले हेर्नुहुन्छ भनेदेखि तपाईँ परमेश्वरले आशिषले भर्न लागेको मान्छे बन्दै हुनुहुन्छ। तर यदि तपाईँको नजर ठिक छैन भनेदेखि अब हामी पहिला प्रभुले भनेको वचन मत्तीको सुसमाचार 5 अध्यायमा म जान्छु। व्यभिचार र त्यसपछि अर्को पनि अंश छ। यो आँखाको बारेमा कुरा गर्दैछु म, मगजलाई असर गर्ने आँखा। मत्ती 5:27 तिमीहरूले यसो भनेका सुनेका छौ, तैँले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको। हेर्दछ, हेर्ने कुराहरू। यदि तपाईँले परस्त्री र परपुरुषलाई हेर्ने दृष्टिकोण खराब छ भनेदेखि तपाईँले आफूलाई दुष्ट आत्माको वशमा राख्दै हुनुहुन्छ। अब त तपाईँ त त्यो फोहोर मैलाले भरिएको गार्बेज डम्पर जस्तै, जहाँ चाहिँ झिँगाहरू, मुसाहरू, भुसा कुकुरहरू आउनेछन्, दुष्ट आत्माहरू तपाईँको जीवनमा आउनेछन्, तपाईँको विवाहमा अशान्ति हुनेछ, तपाईँको छोराछोरी नाश हुनेछन् र तपाईँ आफ्नो आत्मिक जीवनमा पनि पीडित व्यक्ति हुनुहुनेछ। आफैले आफैलाई पीडित बनाउँदै हुनुहुन्छ। कुनै परस्त्री र परपुरुषलाई कुदृष्टिले हेर्नुहुन्छ भनेदेखि तपाईँले दुष्ट आत्मालाई काम गर्ने ठाउँ दिइसक्नुभयो आफ्नो मगजमा। त्यो चाहिँ अभिलाष, शारीरिक अभिलाषा, यौन दुराचारको बारेमा हो भनेदेखि 6 अध्यायमा हेर्नुहोस् त। 6 अध्याय वास्तवमा यो सम्पत्तिको बारेमा हो, संसारका धन सम्पत्तिको बारेमा। संसारको धन सम्पत्तिलाई कसरी हेर्नुहुन्छ? यदि तपाईँ धनी व्यक्ति हो भनेदेखि तपाईँ के ठान्नुहुन्छ आफूलाई? गरिब हो भने तपाईँ के ठान्नुहुन्छ? त्यसै विषयमा जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ भन्ने विषयमा कुरा गर्दाखेरि प्रभुले 6 अध्यायको 22 पदमा आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुनेछ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। प्रिय विश्वासी मित्रहरू, मेरो निवेदन छ, तपाईँले आफ्नो मगजलाई यो भत्किएको घर जस्तो, स्याहार सुहार नभएको घर जस्तो नछोड्नुहोस् मित्रहरू। हो, हिजो अस्तिसम्म तपाईँलाई ध्यान दिनुभएको थिएन, सायद यो सुन्नु भएको थिएन, तर आज तपाईँले यो सुन्नुभएको छ। यदि तपाईँले आफ्नो मगजलाई ध्यान दिनु भएन भनेदेखि यो त स्याहार सुहार नगरेको घर, कोही मान्छेले बस्नै छोडेको घर जस्तै त्यहाँ काँडा र सिउनीहरू उम्रिन्छन्, रुखहरू उम्रिन्छन्, त्यो चुइन थाल्छ र बिस्तारै बिस्तारै भत्किन्छ र त्यहाँनिर विभिन्न खालका जन्तुहरू, सर्पहरू आएर त्यहाँ बस्दछन्। त्यस्तै किसिमले पवित्र आत्मा बाहेक अरू कुनै आत्माबाट तपाईँको मगज सञ्चालित छ भनेदेखि त्यस्तै किसिमले यो भत्किँदै गएको छ, तपाईँको जीवनमा यसले विनाश ल्याउँदैछ। र त्यो मगजलाई कान र त्यसपछि आँखाले असर गर्दैछन्। र विशेष गरी अब एउटा कुरो सानो राम्रोसँग ध्यान दिनुहोस्, मैले सुन्दैछु आज नेपालमा यो मोबाइलमा, फेसबुकमा र इन्टरनेटको माध्यमबाट अश्लील सामग्रीहरू तपाईँको हातको औँलामा छन्। धेरै क्रिस्चियन पास्टरहरूको जीवन भत्ताभङ्ग भएको म सुन्दैछु। किनभनेदेखि जब तपाईँ यी अश्लील कुराहरू हेर्नुहुन्छ भनेदेखि तपाईँले आफ्नो जीवनमा शैतानलाई काम गर्ने ठुलो ढोका खोलिदिनु भएको छ। अश्लील कुराहरू हेर्नुहुन्छ भनेदेखि तपाईँको मगज अब अशुद्ध आत्माले बास बस्ने एउटा ओडार भइसकेको छ। यसमा अब दुष्ट आत्मा ती झिँगाहरू आउनेछन् र तपाईँलाई सदाकालको लागि दुष्ट आत्माको वशमा राख्नेछन् र आफ्नो जीवनबाट तपाईँले परमेश्वरका असल दिन गएको ठान्नुहोस्। त्यसै कारण के हेर्दै हुनुहुन्छ ध्यानसँग ध्यान दिनुहोस्। र मानिलिउँ तपाईँले इन्टरनेट कहिले पनि हेर्नुहुन्न भने पनि परस्त्रीलाई कसरी हेर्नुहुन्छ, कुन दृष्टिले तपाईँले दिदीबहिनी दाजुभाइलाई हेर्नुहुन्छ, तपाईँको विवाह कस्तो छ, तपाईँ अविवाहित जोडी व्यक्ति हो, जवान भाइ बहिनी हो भनेदेखि पनि त्यो नजर तपाईँले आजदेखि नै विचार गर्नुहोस्, कुन दृष्टिकोण छ। धेरैले यसलाई ख्याल नगरेका उनीहरू जीवनभरि अब शैतानको दास भएर बस्छन्। बिहा गरिसक्दा पनि त्यो विवाहमा उनीहरूको आनन्द आउँदैन, किनभने उनीहरूले आफ्नो मगजलाई सुरु नै नराम्रा कुराहरू हेर्न थालेको कारण दुष्ट आत्माको वशमा जान दिएको छ। त्यसै कारण अब म अन्त्यमा के भन्छु भनेदेखि अब के गर्ने त भन्दाखेरि पहिलो कुरो त परमेश्वरको वचन दिनरात सुन्नुहोस्, बडो ध्यान दिएर सुन्नुहोस्, वचनलाई अब खानुहोस्, पढ्नुहोस् रात दिन ध्यान। विशेष गरी मेरो मगजमा मैले खराब कुराहरू राखेको छु, त्यसकारण हे प्रभु तपाईँको वचनले यो खराब निकाल्नुहोस् भन्दै तपाईँले ध्यानसँग वचन पढ्नुहोस् र त्यसपछि अब ध्यानसँग परमेश्वरको वचनलाई हेर्नुहोस् र आफ्नो दृष्टिकोणलाई पनि परिवर्तन गर्नुहोस्। येशूको अनुहारलाई हेर्न मन लगाउनुहोस्, परमेश्वरको महिमालाई हेर्नुहोस्, परमेश्वरको सुन्दर सृष्टिलाई हेर्नुहोस्। जब एउटा स्त्रीलाई हेर्नुहुन्छ, जब पुरुषलाई हेर्नुहुन्छ, त्यो व्यक्तिलाई तपाईँले एउटा यौन अभिलाषा पुरा गर्ने वस्तुको रूपमा नभएर परमेश्वरको मन्दिर, ओ प्रभु यो भाइको लागि म प्रार्थना गर्दछु, यो बहिनीको लागि म प्रार्थना गर्छु। तपाईँले गएर फेरि हात राखेर प्रार्थना गर्नुहोस् भनेको होइन। मनमा नै यदि तपाईँ अशुद्ध आत्माले भरिएको व्यक्ति हो भनेदेखि, तपाईँले कुनै स्त्री पुरुषलाई हेर्ने बित्तिकै अशुद्ध आत्मा आउँछ भनेदेखि त्यतिखेर त्यो व्यक्तिको लागि तपाईँले प्रार्थना गर्नुहोस्, मनमा नै भन्नुहोस् प्रभु यो बहिनीलाई तपाईँले पवित्र आत्माले भर्नुहोस्, यो बहिनीको जीवनमा तपाईँको महिमा म देख्न सकौँ। त्यस्तै किसिमको तपाईँ स्त्री हो, पुरुष देख्ने बित्तिकै तपाईँलाई त्यहाँ कुवासनाहरू आउँछन् भनेदेखि तपाईँले भन्नुहोस् यो भाइलाई, यो दाइलाई प्रभु पवित्र आत्माले भरिदिनुहोस्, यो भाइको दाइको जीवनमा तपाईँको महिमा म देख्न चाहन्छु। परमेश्वरको महिमालाई देख्नको लागि आफ्नो आँखा अगाडि लैजानुहोस् अब, र त्यसपछि फेरि परमेश्वरको वचन पढ्नुहोस्। र त्यसका साथसाथै मत्तीको सुसमाचारमा येशू ख्रीष्टले मत्ती 6 अध्यायको 9 पददेखि प्रभुको प्रार्थना पनि हामी भन्छौँ, जहाँ प्रभुले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको छ। अनि प्रार्थना गर्न सिकाउँदाखेरि 13 पदमा अन्तिम लाइनमा त्यहाँ छ, हामीलाई परीक्षामा पर्नबाट बचाउनुहोस्, परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट बचाउनुहोस्। त्यो बचाउनुहोस् भन्ने शब्दलाई चाहिँ दुष्टबाट छुटकारा दिनुहोस्। सायद दुष्टले तपाईँलाई जक्रिसकेको थियो भनेदेखि अब तपाईँले भन्नुहोस् प्रभु मलाई दुष्टबाट छुटकारा दिनुहोस्, मेरो मगजलाई दुष्टबाट छुटकारा दिनुहोस्, मेरो कानलाई दुष्टबाट छुटकारा दिनुहोस्, मेरो आँखालाई दुष्टबाट छुटकारा दिनुहोस् भनेर तपाईँले यसलाई गम्भीर भएर त्यो प्रार्थना गर्नुहोस् मित्रहरू। अनि एफिसी 1 अध्यायको 16-17 पद, 15-16-17 पद त्यहाँ पनि भन्नुहोस् प्रभु मलाई प्रकाशको आत्मा दिनुहोस्, बुद्धिको आत्मा दिनुहोस्, मेरो अन्तस्करणमा पवित्र आत्माले मलाई बलियो बनाउनुहोस् र म तपाईँको महिमा गर्न सकौँ। त्यस किसिमले तपाईँले जानी जानी अब परमेश्वरको वचनलाई कानमा हाल्नुहोस्, परमेश्वरको महिमा आँखाबाट हेर्नका लागि आफ्नो आँखालाई तयार गर्नुहोस्। गलत कुराहरू छन् भनेदेखि पश्चाताप गरेर आज नै प्रभुको सामनेमा चूर्ण हृदय लिएर, टुक्रिएको हृदय लिएर भन्नुहोस् प्रभु मलाई दुष्टबाट छुटकारा दिनुहोस्, मैले दुष्ट व्यक्तिलाई, दुष्ट वस्तुलाई र दुष्ट आत्मालाई जीवनमा काम गर्न दिए। आजको दिन मेरो दिमागलाई परिवर्तन गरिदिनुहोस्, मेरा सोचाइलाई परिवर्तन गरिदिनुहोस्, मभित्र भएका ती झिँगा दुष्ट आत्माहरूलाई निकालिदिनुहोस्। हे पवित्र आत्मा मलाई भर्नुहोस्। तपाईँको मगज अब पवित्र आत्माका कुरामा लगाउनुहोस् मित्रहरू।
र जब तपाईँ आफ्नो मगजलाई दिनदिनै बिहान उठ्दा, दिउँसो काम गर्दा, साँझ सुत्न अघि तपाईँ यस किसिमले पवित्र आत्मामा आफ्नो मन लगाउनुहुन्छ भनेदेखि बिस्तारै बिस्तारै, एकै दिन नहुन सक्छ, कतिको निम्ति एकै दिन चटक्क तपाईँ छुटकारा पाउन सक्नुहुन्छ, तर कतिलाई बिस्तारै बिस्तारै तपाईँ परमेश्वरको जीवनलाई जब महसुस गर्नुहुनेछ, यी खराब आदतहरू, अशुद्ध विचारहरू आफै हटेर जानेछन् र तपाईँ फलिफाप पूर्ण जीवन पाउने व्यक्ति बन्नुहुनेछ र आशा मण्डलीमा शुद्धता आउनेछ, आशा मण्डलीमा पवित्रता आउनेछ। र जसले जब परमेश्वरलाई यस्तो किसिमले जीवनमा निम्त्याउँदछन्, तिनीहरू नै परमेश्वरका हातका हतियार बन्दछन् र अरू मानिसको निम्ति पनि ती व्यक्तिहरू उदाहरण बन्नेछन् र परमेश्वरले हाम्रो मण्डलीमा उद्योगको काम गर्नुहुनेछ। परमेश्वरले हामी सबैलाई यो वचनबाट आशिष दिनुभएको होस्। जय मसीह, धन्यवाद।